सोधेँ यताउता कति खोजेँ,
कति पीडा भयो।
त्यही नानी नै हो मैले देखेको, त्यो भाइ नै कन्फर्म त्यही हो।
कन्फर्म हो नि होइन?
म रोएँ अनि कति त्यो भाइ त्यो हराएको थाहा भएको म त नानीलाई जसरी पनि जोगाउँथेँ।
बिचरा।
अनि मैले त्यो दिनदेखि काममा पनि आइनँ, मेरो घरमा काम छ भनेर ढाँटेर नानीको पछि लगाएर खोजेँ। अनि वरिपरि सिसी क्यामेरा सबै बाटो बाटो त्यो साइड साइडमा सोधेर होइन छ, यो भटरा दाईकोमा रहेछ यो टायरवालामा। अनि यो दाईलाई भने दाई एउटा सिसी क्यामेरा हेरिदिनु, एउटा नानी अस्ति मैले यहाँ देखिरहेको थिएँ, नानी हराएको रहेछ भने। अनि भन्दाखेरि त्यो दाईको सिसी क्यामेरा चाहिँ बाटोमै पुगेन, त्यो दाईको दोकान वरिपरि मात्रै हुँदो रहेछ।
वरिपरि मात्रै छ। जस्तो पारिपट्टि चाहिँ छ कि छैन दिदी सिसिटिभी?
पारी छैन रहेछ सिसी क्यामेरा, छैन रहेछ वरिपरि।
यता वरपर कतै छैन?
मैले कति खोजेँ अनि कति
केमा आए जस्तो लाग्यो दिदी उनीहरू?
त्यो भाइ आउँदा चाहिँ केमा आयो, गाडीमा आयो जस्तो लाग्यो मलाई चाहिँ। त्यो भाइलाई जब त्यो भाइ बाटोमा थियो नि, अनि मैले यसो विचार गर्दाखेरि चाहिँ त्यो आफ्नै मान्छेले लिएर आएर अनि मलाई देखेर चाहिँ त्यो लुकेछ क्या के हिसाबले। अब थाहा पाउँछ।
ए तपाईँ त्यो नानीको छेउमा जानुभयो, त्यो मान्छे
म नानीको छेउमा पुगेँ, अनि त्यो चाहिँ अब त्यो नानीलाई छोडेर यता ओल्टो कोल्टो लुकेछ क्या हिसाबले। अब यो थाहा पाएर सबैतिर भिडियो हाल्नुपर्छ, पहिलेदेखि मलाई त थाहा थिएन। अनि यो हाइवे रोडको छेउमा चाहिँ एक्लो उभिरहेको क्या, नयाँ भेष लगाएको, पहेँलो भेष लगाएको, हाफ प्यान्ट लगाएको, भर्खर किनेर लगाइदिएको रहेछ लुगा, नयाँ बास्ने, नयाँ लुगा लगाएको थियो, बास्ना नयाँ गनाउँथ्यो त्यो कपडाको चाहिँ।
नयाँ लुगा।
अनि बाटोमा उभिरहेको रहेछ। अनि मैले एक्लै देखेपछि नानीहरू त मलाई माया लाग्छ नि त, झगडा गर्दा पनि छुट्याउँदै कराउँदै हिँड्ने मान्छे।
हजुर।
अनि एक्लै देखेपछि अनि मैले सोधेँ, अनि नानी घर कहाँ हो भनेको, धरान भन्यो त्यो भाइले। अनि यहाँ कोसँग आएको त तिमी एक्लै छौ त नानी भन्दाखेरि म मामसँग आएको भने क्या। अनि माम भनेको चाहिँ के भाषा हो मैले बुझिनँ। अनि नबुझेपछि मैले यताउता हेरेँ, कोही आफ्नै मान्छेसँग आएको रहेछ नि, त्यही भएर पो माम भन्यो भाइले।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल लगायत विभिन्न अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, इलामको रोङ गाउँपालिका वडा नम्बर 2 बाट हराइरहेका नीर्भीक बाबु करिब 33 दिन पुगिसकेको छ र यतिखेर हामीमाझ एउटा शुभ समाचार आइपुगेको छ। किनभने यतिखेर हाम्रो फ्रेममा एकजना दिदी हुनुहुन्छ, उहाँले नीर्भीक बाबुलाई मैले देखेको हो
आजभन्दा 10 दिन अगाडि।
होइन, म भन्छु ल, उहाँको कुरा हामी लिनेछौँ। आजभन्दा 10 दिन अगाडि उहाँले नीर्भीक बाबुलाई देख्नु भएको रहेछ र हामीलाई हाम्रो कमेन्टमा पनि गर्नुभएको रहेछ र हामीलाई सम्पर्क पनि गर्नुभयो। तर हामी विभिन्न व्यस्तताको कारण र उहाँको व्यस्तताको कारण हामी उहाँसँग जोडिन पाएनौँ। बिचमा हामी उहाँसँग भेट्न पनि आयौँ, तर त्यो बेला फिक्स भएको थिएन। तर आज चाहिँ फिक्स भएर हामी उहाँसँग कुरा गर्न आइरहेको छौँ। यो 33औँ दिनमा यो आएको शुभ समाचारलाई हामीले शुभ सङ्केत मानेका छौँ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? उहाँको कुरा सुन्नुहोला, उहाँले भनेको जस्तो तपाईँलाई मनन गर्नुहोला र तपाईँहरू पनि अनुसन्धान गर्नुहोला। उहाँले भनेको कुराहरू तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ गीता श्रेष्ठ, म इटरी 5 हो मेरो घर चाहिँ। अहिले हालमा चाहिँ इटरी यही मिलन होटेलमा चाहिँ काम गर्दै थिएँ कि।
हजुर।
काम गर्ने क्रममा म बेलुकाखेरि साँझमा चाहिँ छुटेर घर गएँ।
हजुर।
घर जाने बेलामा यही हाइवे रोडै हामीले जो होटेलमा काम गर्दैछु यही अगाडि चाहिँ एउटा भाइ साँझमा चाहिँ 4 4:30 भएको थियो। अनि यो हाइवे रोडको छेउमा चाहिँ एक्लो उभिरहेको क्या, नयाँ भेष लगाएको, पहेँलो भेष लगाएको, हाफ प्यान्ट लगाएको, भर्खर किनेर लगाइदिएको रहेछ लुगा, नयाँ बास्ने, नयाँ लुगा लगाएको थियो, बास्ना नयाँ गनाउँथ्यो त्यो कपडाको चाहिँ।
नयाँ लुगा।
अनि बाटोमा उभिरहेको रहेछ। अनि मैले एक्लै देखेपछि नानीहरू त मलाई माया लाग्छ नि त, झगडा गर्दा पनि छुट्याउँदै कराउँदै हिँड्ने मान्छे।
हजुर।
अनि एक्लै देखेपछि अनि मैले सोधेँ, अनि नानी घर कहाँ हो भनेको, धरान भन्यो त्यो भाइले। अनि यहाँ कोसँग आएको त तिमी एक्लै छौ त नानी भन्दाखेरि म मामसँग आएको भने क्या। अनि माम भनेको चाहिँ के भाषा हो मैले बुझिनँ। अनि नबुझेपछि मैले यताउता हेरेँ, कोही आफ्नै मान्छेसँग आएको रहेछ नि, त्यही भएर पो माम भन्यो भाइले। भाषा चाहिँ बुझिनँ मैले, भाइले भाषा बुझ्दैन क्यार भनेर अनि म यहाँबाट गएँ। अनि जाँदाखेरि मेरो श्रीमान चाहिँ नेपाल टेलिकममा ड्युटी गर्नुहुन्छ। अनि जाँदाखेरि टेलिकममा गएँ, जाँदाखेरि मेरो बुढाले चाहिँ पल्टाइ पल्टाइ हेरिराख्नु भएको रहेछ मोबाइलमा युट्युब, त्यो न्युज हेरिराख्नुपर्छ।
त्यो नीर्भीक हराएको न्युज।
अनि मैले भने के हेर्नुभएको, जहिले हेर्नुहुन्छ, म त सोध्दिनँ, आज नि पल्टाइ पल्टाइ हेर्नुहुन्छ जतिखेर नि भन्दाखेरि एउटा नानी यो इलाम गाउँपालिकाबाट चाहिँ हराएको आज कति दिन भइसक्यो, अहिलेसम्म भेटेको छैन, अनि भेटेको छ कि छैन भने हेरेको भन्नुभयो भने खै त हेरौँ भने मैले यसो हेरेँ।
हेर्दाखेरि त यो नानी त मैले अहिले इटरी हाइवे रोडकै छेउमा भेटेको त अहिले भर्खर भेटेको नानी एक्लै थियो, कोसँग आएको भन्दा मामसँग भन्यो, अनि घर कहाँ भन्दा धरान भन्यो। त्योभन्दा चाहिँ मैले सोधिनँ नि त फेरि। अनि अब मामसँग भन्नु बित्तिकै मैले यताउता हेरेँ, फेरि मान्छे पनि देखिनँ। अनि त्यसपछि मैले उहाँ घर गएर भने के अरे विजय ड्याडी यो नानी त अहिले मैले देखेर आएको यही नानी हो, सेम यही हो। मैले फोटो तानी तानी हेरेँ, सबै फोटो तानेर हेरेँ। अनि मैले यहाँ राखेँ पनि, उसमा राखेँ यो प्रोफाइलमा। अनि तानी तानी हेरेँ यही नानी रहेछ। अनि यही नानी भएपछि मलाई त्यो रातभरि निन्द्रा पनि लागेन। अनि फेरि बाबुहरूलाई, मिडिया बाबुहरूलाई कमेन्ट गरेँ, मलाई त्यति मोबाइल चलाउनु पनि आउँदैन, नम्बर खोजेँ नम्बर निकाल्नु पनि आउँदैन, पहिले हाम्रो पालो जान्दिनँ नि त, म पहिलेकै मान्छे जस्तै छु अहिले पनि। अनि केही गर्न आएन। अनि त्यहाँबाट त्यो नानीहरूको मिडियाहरूमा हेर्छु, अनि कमेन्ट गर्छु, कुनैमा मेरो नम्बर छोड्छु, कुनैमा सरको नम्बर खोज्दा खोज्दा पनि भेटिनँ। अनि नभेटेपछि मैले सरलाई कमेन्ट मात्रै गरिराखेँ, अनि नम्बर पनि छोडेँ, कसैले गर्नु भएन। अनि नगरेपछि भोलिपल्ट बिहान म फेरि भोलिपल्ट नि खोजेँ, त्यही नानी हेरेँ, फेरि पल्टाइ पल्टाइ हेरेँ, कति तानेर हेरेँ नि त।
तपाईँ यहीँ दोकान आएरै खोज्नुभयो?
दोकानै आएँ, अघि भनेँ नि त बहिनीलाई, यो हराएको नानी त हिजो मैले देखेँ बहिनी, यहाँनिर आएको थियो, नानी हरायो भनेर खोजिरहेको छ नि, हिजो यही बाटोमा देखेँ भने अघि त होटेलको बहिनीले पनि भन्यो नि मैले कुरा गरेको भनेर। अनि खोजेँ काहीँ नदेखा, अनि कति खोजेँ। अनि त्यो पर्दै एउटा सिसी क्यामेरा छ त्यही टायरवाला दोकान दाईकोमा। अनि दाईलाई भने दाई यहाँ एउटा नानी देखिरहेको थिएँ मैले, यो सिसी क्यामेरा हेर्दिनँ, उहाँ इलामको नानी हराएको रहेछ भने। अनि त्यो दाईको सिसी क्यामेरा चाहिँ बाटोमा पुग्दैन रहेछ, ठ्याक्क त्यो दाईको दोकान वरिपरि मात्रै रहेछ। अनि त्यहाँदेखि यता त काहीँ छ क्या भनेर सोधेको, काहीँ रहन्छ सिसी क्यामेरा नभएपछि अनि म घर गएँ फेरि। अनि घर गएँ फेरि निन्द्रै लाग्दैन। अनि माताकोमा गएँ माथि, अनि माताकोमा गएँ, अनि मातालाई हेरेँ एउटा नयाँ माता रहेछ। अनि त्यो नयाँ माताले चाहिँ भन्नुभयो नानी यतै कटाएर ल्याएको छ, सप्तकोशीको आसपासमा चाहिँ कतै मारेर फालेको हुनुपर्छ, यो नानी यतै ल्याएको छ उताबाट छरेर भन्यो।
तर तपाईँले देख्नु भएको
मैले देखेको नानी यही हो, सेम, म ग्यारेन्टी गर्छु यो निर्भीकै हो। मैले कति फोटो तानी तानी हेरेँ नि त। अनि
होइन, कतै तपाईँको आँखाले त्यो भ्रम त भएको होइन?
होइन त्यही नानी हो, भरम भएकै होइन, एकदम त्यही नानी देखेको मैले, निर्भीकै हो, ठुलो मान्छे थिएन।
तपाईँले उसँग चाहिँ कोही ठुलो मान्छे देख्नु भएन?
अनि मैले त्यो दिनै पछि त्यो भिडियो पल्टाउँदा हेर्दाखेरि चाहिँ अनि त्यो नानीले माम भन्दाखेरि चाहिँ अनि यसो मैले त्यो दिनै पछि भिडियो हेरिरहेको छु नि त अहिलेसम्म, हेर्दै जाँदाखेरि चाहिँ कोही आफन्तै आफ्नै मान्छेले चाहिँ त्यो नानीलाई कति दिन उहाँ लुकाएर राखेछन्। अनि लुकाएर राख्दाखेरि हजुरले चाहिँ त्यो घर खनतलास गर्ने, आर्मी पुलिस लाउने भनेर भन्नुभएको रहेछ नि त। मैले दिनैपछि भिडियो हेरेँ। अनि त्यही भएको कारणले कति दिन उहाँ लुकाए। जब तपाईँहरूले त्यो घर खनतलास गर्ने भन्दाखेरि चाहिँ त्यो नानीलाई राताराति यता लिएर आएछन् क्या।
जस्तो कि दिदी, जस्तो अब तपाईँले यहाँ 4 बजेतिर देख्नुभयो होइन, त्यो नानीलाई त
4 4:30 बजी यस्तै भएको थियो। त्यो नानीलाई बेलुकै ल्याएको थियो
एकछिन है, जस्तो दिदी तपाईँले भन्नुभयो बेलुका नानी 4 बजे देख्नुभयो होइन, त्यतिखेर उसलाई नयाँ लुगा लगाइदिएको थियो भन्नुभयो।
4 4:30। हजुर, नयाँ पहेँलो भेष लगाएको थियो।
जस्तै त्यतिखेर त त्यो नानी एकदम भाइरल भइसकेको थियो क्या, अनि त्यति भाइरल भइसकेपछि त जसले पनि देखेर चिन्नुपर्ने, कसरी चिनेन त?
त्यो बाटोमा चाहिँ एक्लै कोही मान्छे पनि थिएन त्यतिखेर चाहिँ, कोही एक्लै थियो त्यो बाबु मात्रै। अनि त्यो मैले भिडियो हेर्दा चाहिँ कसैले त्यो घरमा उहीँ गाउँपालिका इलाममै लुकाउँदा लुकाउँदा गरे। अनि त्यो नानीलाई लास्टमा घर खनतलास गर्ने भन्दा चाहिँ यता लिएर आएको रहेछ क्या। अनि चाहिँ रोएँ म त्यतिखेर चाहिँ।
जस्तो तपाईँले देखेको भनेको 8-10 दिन भयो होइन, 10 दिन भयो भनेपछि हराएको करिब करिब 20-22 दिन पछाडि तपाईँले देख्नु भएको।
आज 10 दिन भयो, शुक्रबार शनिबार दिन। हजुर,
त्यतिखेर त धुइँ धुइँ खोजेर भिडियोहरू भाइरल भएर नानीको फोटोहरू।
यताको मान्छेले त चासै लाएनन् कि नानी, सब आफ्नो मान्छेहरू हराउँदा मात्रै चासो गर्छ नि कतिले त, सबैको मन एउटै हुँदैन नि त अहिलेको मान्छेको। हामी पो पहिलेको मान्छे पऱ्यौँ र माया लाग्यो, आफ्नै नानी सम्झेर रोइ
जस्तो तपाईँले पनि त त्योभन्दा अगाडि त भिडियो हेर्नु भएको थिएन होइन?
हेरेको थिइनँ। त्योभन्दा पहिले भिडियो हेरेको थिइनँ, जुन दिन त देखेँ अनि त्यही दिन गएपछि मात्रै भिडियो देखेँ क्या।
त्यही दिन मात्र भिडियो देख्नु, नत्र अगाडि नै देख्नु भएको भए त त्यो बेला उयो गर्नुहुन्थ्यो होला होइन?
त्यही दिन मात्रै देखेँ। अघि देखेको त त्यो नानी समातेँ त म फेरि मोबाइल चलाउँदिनँ। अनि त्यही दिन मात्रै देखेँ क्या। यहाँबाट जब नानी हेरेर गएँ अनि भिडियो देखेपछिदेखि चाहिँ अनि मैले काम पनि छोडेँ, अनि काममा पनि आउँदिनँ भने त्यही नानीको पछि लागि हिँडेँ त सोधेँ यताउता कति खोजेँ,
कति पीडा भयो,
त्यही नानी नै हो मैले देखेको, त्यही भाइ नै कन्फर्म त्यही हो।
कन्फर्म हो नि होइन
म रोएँ अनि कति त्यो भाइ त्यो हराएको थाहा भएको म त नानीलाई जसरी पनि जोगाउँथेँ।
बिचरा।
अनि मैले त्यो दिनदेखि काममा पनि आइनँ, मेरो घरमा काम छ भनेर ढाँटेर नानीको पछि लगाएर खोजेँ। अनि वरतिर सिसी क्यामेरा सबै बाटो बाटो त्यो साइड साइडमा सोधेर होइन छ, यो भटरा दाईकोमा रहेछ यो टायरवालामा। अनि यो दाईलाई भने दाई एउटा सिसी क्यामेरा हेरिदिनु, एउटा नानी अस्ति मैले यहाँ देखिरहेको थिएँ, नानी हराएको रहेछ भने। अनि भन्दाखेरि त्यो दाइको सिसी क्यामेरा चाहिँ बाटोमै पुगेन, त्यो दाइको दोकान वरिपरि मात्रै हुँदो रहेछ।
वरिपरि मात्रै छ, जस्तो पारिपट्टि चाहिँ छ कि छैन दिदी सिसिटिभी?
पारी छैन रहेछ सिसी क्यामेरा, छैन रहेछ वरिपरि।
यता वरपर कतै छैन?
मैले कति खोजेँ अनि कति
केमा आए जस्तो लाग्यो दिदी उनीहरू?
त्यो भाइ आउँदा चाहिँ केमा आयो, गाडीमा आयो जस्तो लाग्यो मलाई चाहिँ। त्यो भाइलाई जब त्यो भाइ बाटोमा थियो नि, अनि मैले यसो विचार गर्दाखेरि चाहिँ त्यो आफ्नै मान्छेले लिएर आएर अनि मलाई देखेर चाहिँ त्यो लुकेछ क्या के हिसाबले। अब थाहा पाउँछ।
ए तपाईँ त्यो नानीको छेउमा जानुभयो, त्यो मान्छे
म नानीको छेउमा पुगेँ, अनि त्यो चाहिँ अब त्यो नानीलाई छोडेर यता ओल्टो कोल्टो लुकेछ क्या हिसाबले। अब यो थाहा पाएर सबैतिर भिडियो हाल्नुपर्छ, पहिलेदेखि मलाई त थाहा थिएन। अनि जब त्यो नानी त्यो देखेपछि चाहिँ मलाई देखेर नि त्यो भागेछ क्या, कता लुकिरहेको थियो त्यो नानी छोडेर। अनि त्यहाँदेखि चाहिँ रोएँ म राति पनि दिउँसो पनि, अनि यहाँ काम पनि छोडेर।
बिचरा नरुनु दिदी, अब यो तपाईँको गल्ती होइन, अब के गर्नु त, तपाईँले नि भिडियो देख्नु भएको थियो,
तपाईँहरूलाई कति कमेन्ट गरेँ अनि कति फोन गरेँ, त्यहाँदेखि रिस उठेर त्यही दिन तपाईँहरू यहाँ आएर छापा मारेको भए त्यो नानी भेटिन्थ्यो है त, जसरी पनि भेटिन्थ्यो त, आफ्नै मान्छेले ल्याएको थियो त्यो नानीलाई।
त्यसको लागि हामी पनि माफी माग्छौँ। हामी पनि कुनै न कुनै व्यस्ततामा छौँ पक्कै पनि
त्यो मलाई देखेर चाहिँ अन्त लुकेछ क्या उल्टो जब म छुटेँ यहाँबाट, अनि त्यसले मलाई देखेर उल्टो कता लुकेको थियो होटेलतिर।
हो। त्यस मामसँग आएको भनेर नानीले भन्यो होइन।
मामसँगै आएको भनौँ, मैले सोधेँ मामसँगै आएको भनौँ।
नानी कस्तो तपाईँले फोटोमा त देख्नुभयो, अब हामीले पनि फोटोमै मात्र देखेको छौँ, तपाईँले डाइरेक्ट देख्नुभयो होइन, कस्तो कतिको सम्मको उचाइ थियो, कस्तो बोली थियो,
त्यो उज्यालो थियो मान्छे ना, डाइरेक्ट देख्दा चाहिँ बोली एकदम त्यो मैनाको बोली जस्तो क्या, टर्कालो बोल्ने, कस्तो नलजाउने प्रष्ट बोल्ने, कस्तो राम्रो एकदम आँटिलो उज्यालो।
नाम सोध्नु भएन?
नाम चाहिँ सोधिनँ, घर सोधेँ। अनि कोसँग आएको भन्दा मामसँग भनेपछि त भाषा नबुझेर अनि मैले छोडेँ।
के बोकेको थियो उसले, केही बोकेको थियो
केही बोकेको थिएन हातमा, केही बोकेको थिएन।
के यताउता हेर्दै थियो कि के गर्यो?
तर बाटोमा चाहिँ हेरिरहेको थिएँ, यसरी बसेर बाटो यसरी बसेर हेरिरहेको थियो। तर खुसी नै थियो नानी चाहिँ, खुसी नै थियो।
खुसी नै थियो भनेपछि कोही आफ्नो आफन्तसँगै थियो होला।
मामसँग आएको भन्थ्यो आफ्नैसँग। जब त्यो नानीलाई नि आफ्नै मान्छेले ल्याएको के त, कति दिन उता लुकाएर राखेछ, अनि त्यो घर खनतलास गर्ने कुकुर लाउने भनेपछि चाहिँ यता लिएर आएछ क्या नानीलाई।
अनि कतै दिदी झुक्किनु त भएको
होइन, कन्फर्म त्यही नानी हो, ग्यारेन्टी एकदम, त्यो उनी हो, निर्भीकै हो।
किनभने अहिलेसम्म अब
मैले फोटै तानेर राखेर त्यही नानी हो क्या एकदम।
हो फोटो पनि तान्नु भएको छ
एकदम कन्फर्म छ त, त्यो निर्भीकै हो एकदम, मैले तानेर छ त।
के मोबाइलमा राख्नु भएको छ? त्यो दिन चाहिँ फोटो खिच्नु भयो कि भएन?
त्यो दिन खिचिनँ, मलाई नानी हराएको थाहा थिएन, हेरिनँ नि त, मलाई त मोबाइल चलाउन आउँदैन थियो।
त्यही त होइन।
अनि होटेलमा बिहानै आउँथेँ।
ए त्यो दिन देखिसके पछाडि तपाईँले हराएको नानीको फोटोहरू राख्नु भएको छ।
अनि त्यो दिनदेखि म होटेलमा काम गर्नु पनि आएको छुइनँ। अनि त्यही नानीको पछि लागेर त्यो नानी बचाउन सकिनँ, देखेर पनि भनेर।
त्यसलाई उयो नमान्नु होला, बिचरा यहाँ राख्नु भएको रहेछ नीर्भीक बाबुको फोटो।
म यही भाइ यही फोटोहरू देखि त अनि रोएँ मलाई,
नरुन्नु दिदी, तपाईँको गल्ती होइन, अब देख्नु त भयो।
भेटेर देखेर पनि बचाउनु सकिनँ।
ठिक छ, अब आशा गरौँ नानी सकुशल छ होला भन्ने आशा गरौँ होइन, किनभने दिदीले देख्नु त भयो, हामीले पनि
यही भाइ हो, कता लगेर मारिदिइसक्यो कि, यही नानी देखेर पनि बचाउनु सकेन क्या।
त्यस्तो त नसोचौँ, त्यो नहोस्, त्यस्तो नहोस्, किनभने सकुशलै होस् भन्ने हामी पनि चाहन्छौँ, आशा पनि गरौँ।
त्यो आफ्नै मान्छे ल्याएको भएर त नानी चाहिँ एकदम खुसी नै थियो।
खुसी नै थियो होइन।
खुसी नै थियो, तर एकहोरो भएर चाहिँ
दिदीलाई चाहिँ डर के लागिरहेछ, कसैले उसको केही गरिदियो कि भनेर डर लागेको हो, रुनु भएको हो, त्यो कारण हो नानीको मायाले
होइन, नानीको मायाले चाहिँ नानी देखेर पनि बचाउनु थियो। यो हराएको अघि एक दुई दिन अगाडि थाहा पाएको भए चाहिँ म त्यो नानीलाई जसरी पनि छोड्दिनँ थिएँ, थाहा थिएन नि त, मैले हेरिनँ।
हराएको भन्ने कुरा थाहा।
बिहानै 6 बजे यहाँ आइपुग्थेँ, अनि जाँदा नि बेलुका जान्छु घरमा, खाना पकाउँदा ओर्दै 11 बज्छ, अनि मोबाइल हेर्दिनँ थिएँ। त्यही भएर त्यो दिनदेखि चाहिँ अनि यहाँ काम पनि छोडेर मोबाइल हेरेको हेरेकै गर्छु, दिन नै पछि दिन नै पछि अनि मोबाइल हेर्छु, ए नानी खोज्न जान्छु।
ए कतै देख्छु कि भन्ने अझै पनि आँखामा झलझली आउँछ होला।
अनि कति आज नि तपाईँलाई कति कमेन्ट फोन गर्दा गर्दा गरेँ, आज त रिस उठिरहेको थियो, तपाईँहरूलाई परेको बेला चाहिँ आउनु भएन।
हामीसँग रिस उठेको।
अनि यतिखेर आएर के गर्नु, त्यतिखेर फोन गरेर कल गरेर कमेन्टमा हेरेर आउनुभएको भए चाहिँ छापा मार्दा नानी भेटिन्थ्यो भनेर तपाईँहरूसँग रिस उठिरहेको थियो मलाई।
आज त ठिक छ नि होइन, हामी आउँदा रिस त उठेको छैन नि अहिले,
त्यो अस्ति नआउनु भएकोले चाहिँ रिस उठिरहेको थियो।
रिस उठेको थियो।
आज चाहिँ अनि म पुलिस थानामा जानु पर्यो भन्दै थिएँ। मेरो घरमा नि पहिलेको सासूहरू हुनुहुन्छ नि त, उहिलेको मान्छे त्यति बुझ्नुहुन्न। अनि सासूहरूसँग पनि ढाँटेर हस्पिटल गयो भने नानी खोज्ने गरेको कति।
ए बिचरा यत्रो दुःख गरिरहनु भएको छ दिदीले,
अनि त्यही नानी देखेँ आँखाले, अनि घरमा यहाँ पनि
कता इटरीमा त्यही त छापा मार्दा देखिन्छ कि भनेर तपाईँले कमेन्ट गर्नु।
त्यो चाहिँ देखिन्थ्यो क्या, त्यो दिन छापा मार्दाखेरि भेटिन्थ्यो त्यो नानी, त्यही भाइ नै हो।
कहाँ अहिले के लाग्छ दिदी, अब तपाईँले देख्नु भएको थियो 10 दिन अगाडि होइन,
त्यो नानीलाई कता काठमाडौँतिर लग्यो कि कता के गर्यो त्यो दिनसम्म
तर भाइरल छ नि नानी त, जसले पनि चिन्छ एकचोटि देखेको पछि।
अनि त्यही भाइरल भएकोले बा कतै बेच्यो कि केही गर्यो कि जस्तो लाग्यो क्या। त्यो दिन त निर्भीकै हो एकदम ग्यारेन्टी। मैले त फोटो पनि तानेर हेरेँ। त्यही दिन त मैले काममा पनि आइनँ ढाँटेर, मेरो घरमा काम छ भनेर त्यो भाइको पछि लागिरहेको अनि।
दर्शकवृन्द, हामी नीर्भीक खोज्नको लागि उता कुना काप्चा कन्दरा खोला नाला भिर पखेरा सबैतिर खोज्यौँ, ओडार ओडारसम्म पुग्यौँ,
त्यो नीर्भीक म एकदम कन्फर्म गर्छु, त्यो निर्भीकै हो, ग्यारेन्टी नै एकदम निर्भीक त्यही भाइ नै हो, निर्भीकै हो त्यो।
तर दिदीले भनेअनुसार नीर्भीक चाहिँ यहाँ कुनै माम भन्ने नानीले माम भन्यो अरे, उहाँसँग चाहिँ थियो अरे।
घर धरान भन्नु सोधेँ मैले, म चाहिँ कन्फर्म नै गर्छु हो कि निर्भीकै हो त्यो।
अब हामी कन्फर्म छैनौँ उहाँ नीर्भीक हो कि होइन, तर दिदीले भनेको आधारमा उहाँले निर्भीकै देखे भनेर दाबी गर्दै हुनुहुन्छ।
जब मैले फोटो पनि तानेर हेरेँ नि त निर्भीकै हो भाइ त, एकदम ग्यारेन्टी निर्भीकै हो भाइ नै हो त्यो, निर्भीकै हो।
निर्भीकै हो।
निर्भीकै हो, म त एकदम कन्फर्म नै निर्भीकै हो।
अझै पनि सम्झिनु ल दिदी, किनभने नीर्भीक हो भने चाहिँ अब होइन तपाईँको कुराले लिएर अनुसन्धान अगाडि बढाउनु पर्ने हुन्छ।
होइन निर्भीकै हो भाइ त्यो हो नै, मैले निर्भीकै हो। म बोले पनि
तपाईँले कहाँ देख्नुभयो, कसरी देख्नुभयो भनेर हामीले होइन गाडीबाट आयो कि बाइकबाट आयो कि सबै खानतलासी प्रहरीहरूद्वारा छानबिन हुन्छ, हामी पनि गर्छौँ।
यहीँ हाइवे रोडको छेउमा त्यो छेउ नै देखाइदिन्छु म, निर्भीकै हो त्यो दिन मैले देखेको। गाडीमा चाहिँ आयो होला कि केमा आयो त्यो भाइ, जे होस् त्यहाँ बेलुका हेरी थियो तिनीहरूका काठमाडौँ 4 4:30 यस्तै 5 बजिरह्यो त हौ।
करिब 4 बजे भनेपछि होइन इलामबाट लिएर आउँदाखेरि पनि लगभग 1.5-2 घन्टा लाग्छ।
त्यस्तै 4:30 5 जे होस् उसले त उता कति दिन लुकायो अनि यता लिएर आएको रहेछ क्या। मैले दिनै पछि हेरेँ,
10 दिन अगाडि देखेको हो भने पक्कै पनि 20-22 दिन नै राख्यो होला।
अन्त घरमा चाहिँ लुकाएर राखेछ। मैले भिडियो हेर्दै हेर्दै गएँ नि त तपाईँहरूको, अन्त घर खनतलास गर्ने भन्नुभएको रहेछ नि त मिडियाले, खनतलास गर्ने कुकुर लाउने भनेको रहेछ।
त्यही त अझै पनि धेरै मान्छेले भिडियो हेर्दैन, त्यो नानीलाई देखे पनि।
अहिले मान्छेले वास्तै गर्दैन क्या नानी, आफ्नो पर्दा मात्रै सबै एउटै छैन नि त। अहिलेको मान्छेहरू राक्षस परेको छ, आफ्नै आफन्तहरूले अहिले आफ्नो भन्नु छैन जमाना, अनि अर्काको होस् भने वास्तै गर्दैन। अनि मेरै आफ्नो घरमा त कति भन्दाखेरि मेरै घरमा त मेरो सासूहरूसँग परिवारसँग ढाँटेर खोजिरहेको छु मैले। अनि त्यसरी
हस् दिदी, अब हामी अन्तिमतिर छौँ, तपाईँको कुरा सुन्यौँ, तपाईँले दाबी गर्दै हुनुहुन्छ निर्भीकै हो भनेर होइन।
होइन हो, नीर्भीक दाबी होइन कि ग्यारेन्टी त नीर्भीक भाइ नै हो।
अब किनभने हामीले देखेको छैन यो कुरालाई, अब तपाईँको कुरालाई लिएर हामी यो सम्प्रेषण गर्न लागिरहेको छौँ।
त्यो भेटेर पनि बचाउनु नसकेर त्यो निर्भीकै हो भाइ एकदम नि, त्यो ठोक्का गरिदिन्छु, निर्भीकै हो त्यो भाइ त निर्भीक हो, त्यो ठोक्का गरिदिन्छु म।
तपाईँले निर्भीकै हो, ठिक छ दिदी, हामी अन्तिमतिर छौँ, केही भन्नुहुन्छ नीर्भीक बाबुलाई कोहीसँग थियो भने अथवा यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो जहाँबाट पनि भेट्यो यो बाबुहरूलाई जहाँ जसले राख्नुभएको भए पनि यो बाबुलाई चाहिँ छिटोभन्दा छिटो दिनु, आफ्नै छोराछोरी सम्झेर जसले लुकाएर राख्नुभएको छ नि उहाँदेखि यहाँ इटरी ल्याउनु भयो, इटरीबाट कता पुर्याउनु भयो, त्यो मान्छेलाई जहाँबाट भए पनि खोजेर भए पनि पत्ता लगाएर पनि निकाल्नु पर्यो हजुरले, जहाँबाट भए पनि। उहाँ चाहिँ कति दिन लुकाएर इटरी लिएर आएको, मैले एकदम ग्यारेन्टी नै गरिदिन्छु, निर्भीकै हो त्यो भाइ चाहिँ, कन्फर्म नै हो, एकदम निर्भीकै हो त्यो भाइ, जहाँबाट पनि खोज्नु पर्यो।
हस् हस् दिदी। दर्शकबिन, हामी यतिखेर सुनसरीको इटरीमा छौँ र यो व्यस्त सडकमा दिदीले चाहिँ ती नानीलाई देख्नु भएको रहेछ, नीर्भीक बाबुलाई। हामी यो भन्न सक्दैनौँ, यो दिदीले मात्र दाबी गर्नुभएको छ, दिदीले ग्यारेन्टी
होइन म त ग्यारेन्टी नै हो, दाबी होइन ग्यारेन्टी नै हो, ग्यारेन्टी ठोक्कै हो त्यो त, त्यो ठोक्का निर्भीकै हो त्यो त,
नै गर्नुभएको छ निर्भीकै हो भनेर। तर हामी यो भन्दैनौँ कि उहाँ निर्भीकै हुन सक्छ वा हुन सक्दैन, तर दिदीको कुरालाई लिएर हामी यो कुरा सम्प्रेषण गर्दैछौँ र हामी सम्बन्धित निकायलाई पनि यही आग्रह गर्न चाहन्छौँ, यही भिडियोबाट दिदीको कुरालाई लिएर यदि तपाईँहरू सिरियस हुनुहुन्छ भने प्लिज तपाईँहरूले पनि अनुसन्धान थालिदिनु होला।
निर्भीकै हो भाइ, एकदम निर्भीकै हो त्यो भाइ त। जब मैले फोटो तान्दै हेर्दै तान्दै हेर्दै गरेँ नि त निर्भीकै हो। त्यति
यदि काहीँ कतै सीसीटीभी फुटेजहरू देखिन्छ वा डगी वा केही कसरी हुन्छ अगाडि बढ्नु होला भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र हामी यही कामना गर्छौँ कि नीर्भीक बाबु 33 दिन भयो हराएको र उहाँ अझै पनि सकुशल रहोस् र हामीलाई सकुशलै भेटोस् भन्ने यही कामनाका साथ आजको यस बसाइबाट म विक्रम लिम्बू लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ।
जसले पनि त्यही त आफ्नै छोराछोरी सम्झेर सबैले खोजिदिनु होला। निर्भीकै हो त्यो भाइ चाहिँ एकदम ग्यारेन्टी, मेरो आँखामा झलझल।
हस्त, नमस्ते।